Salt air and the rust on your door. I never needed anything more.
Hello, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आजको मर्निङ चाहिँ म तपाईहरुलाई लालबन्दीबाट गर्दैछु। आज चाहिँ हामी कटारी जान लाग्दैछौँ। कटारीबाट लाहान पनि जान्छौँ। ब्याग चाहिँ यहाँ रेडी गरिसकेको छ। यहाँ दिदी र मेरो लुगा छ यसमा। यो मेरो ब्याग भइहाल्यो। त्यही हो, यहाँ दिदीको ब्याग छ। दिदी उता रेडी, म यता रेडी भइसकेको छु। पसिना चाहिँ एकदमै आएको छ। गर्मी धेरै छ क्या, त्यही भएर हामी रुमाल। जोजी यहाँ छ, हाम्रो जोजी यहाँ छ। जोजी चाहिँ एकदम दुब्लाएको रहेछ भन्ने कमेन्ट आयो। यो चाहिँ बिरामी भएकोले यसले चाहिँ जिउ लिन सकिरहेको छैन। अब चाहिँ लिन्छ होला। हेर्न बस्दा त ठुलो देखिन्छ नि, तर अलिक दुब्लाएको छ क्या यो। जोजो, म चाहिँ रेडी भएको, तर हेर्नु न मुखमा पसिना, यस्तो पसिना आएको छ क्या। पैसा बोकिएन, बोकियो त पैसा,
पैसा दिने कुरै छैन।
पैसा दिने कुरै गर्छिन अरे, अनि के गर्नु? बाई बाई जोजो, जोजो बाई।
पैसा दिनु पर्छ। यही लाउनु पर्यो है, ठिकै छ त यो। ल यो जुत्ता कस्तो छ?
ठिक छ, सजिलो भयो भइहाल्यो नि।
सजिलो छ।
जोजोले चाहिँ यहाँ मलाई जान नदिनलाई हात टोकेर अलिअलि गरेको छैन। छोड्दैन, छोड्दैन, अब जान्छु, छोड्दैन। बाई बाई जोजो, बाई जोजो, बाई। अया अया अया, नटोकै गर्दा। ल जुत्ता पनि लगाएँ। खै जुत्ता? रेडी रेडी सेडी गो।
ल ल ल, आइहाल्यो आइहाल्यो, यहाँ अटो लिएर एक मिनट। ए बाबु, उता चोक पुर्याइदिनु त हामीलाई।
गाडी चढ्ने ठाउँ नजिकै भए पनि हाम्रो गाडी झन्डै छुटिसकेको थियो, त्यही भएर चाहिँ हामी यो टेम्पो लिएर जाँदैछौँ।
लुच्ची आफ्नै छ।
लुच्ची लगिदिएको कोसेली। हामी चाहिँ सवारीमा चढेको छौँ।
आफ्नै गाडीमा छ, गाडीमा।
भन्छ नि त भाइ पनि लिची अब पोको।
गाडीवाला चाहिँ मेरो चिनेकै साथी, सँगै पढेको क्लासमेट हुनुहुँदो रहेछ। रमाइलो गफ गर्दै हाम्रो गाडी अगाडि बढ्दैछ।
खानाकोमा त आउने र खाने त खाने।
हेलो दिदी, हामी कता लाग्दैछौँ त अहिले भन्छु नि त हजुर। यताबाट झिक्नु पर्यो दिदी बहिनीलाई। हामी चाहिँ दिदी बहिनी कटारी जाँदैछौँ है। अहिले हामी कटारी जाँदैछौँ। कटारी जाने भन्ने बित्तिकै हाम्रो चाहिँ अनुहारमा एकदमै अर्कै किसिमको रोनक आउँछ, किनभने हामीले जन्मेको, बढेको, पढेको ठाउँ हो कटारी। यो चाहिँ मिर्चाको बाटो हो, यो चाहिँ चुरेमाई मन्दिर कटेर हामी चाहिँ जाँदैछौँ कटारी। बाटो बिग्रेकोले ठाउँ ठाउँमा बन्दै पनि रहेछ। अलि बिग्रेको बाटोमा हामी अगाडि बढ्दैछौँ। यो चाहिँ बेलसोत हो, बेलसोतको पुल हो। यो पहिले चाहिँ पुल बनेको थिएन, खोलाबाट तलै नै गाडी जाने गर्थ्यो। अहिले चाहिँ पुलबाट गाडी जाने गर्दो रहेछ।
Salt air and the rust on your door. I never needed anything more.
बेलसोत, गरास, खोक्सा हुँदै हाम्रो गाडी चाहिँ कटारीतिर जाँदैछ अहिले।
Before, but I can see us lost in the memory. August slipped away.
अहिले कटारी आउनुपर्ने मेन कारण चाहिँ हाम्रो घुमफिर नै हो। हामीलाई कटारी चाहिँ जहिले पनि आउँ आउँ लाग्छ, किनभने हामी जन्मे हुर्केको ठाउँ हो। धेरैचोटि तपाईँहरूलाई सुनाइसकेँ। यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीको घर छ, अनिखेर हजुरआमाहरू हुनुहुन्छ, हाम्रो धेरै नै चिनजानको मान्छे हुनुहुन्छ, त्यही भएर हामी कटारी आउँछौँ। अगाडि मन्दिर देख्न सक्नुहुन्छ। यो साइडको बाटो चाहिँ गाईघाट जाने नयाँ बाटो हो। सिधाको बाटो चाहिँ यो पुरानै बाटो हो। यही बाटो हामी ओहोर दोहोर गर्थ्यौँ पहिले। अनि अगाडि चाहिँ एउटा पुल छ, यो पुल चाहिँ ताउ खोलाको पुल हो यो। अहिले चाहिँ हामी कटारी आइसकेका छौँ।
यो चाहिँ कटारीको बस स्ट्यान्ड हो। यहीँ चाहिँ हाम्रो गाडी अब रोक्छ।
कटारीको चाहिँ बस पार्क है, यो चाहिँ बस पार्कै होइन। अब हामी यहाँबाट उत्रिन्छौँ। कटारी आइपुग्यो।
Salt air and the rust on your door.
ल कटारी आइसक्यौँ।
हामी यी हुर्किया मान्छे हो।
कटारी आइसकेका छौँ।
बुवाले यहाँ 65 सालमा छोड्नु भयो।
अब यो अटोमा चढेको छौँ।
कटारी अधिकारी औषधि पसल थियो पहिले।
हामी चाहिँ यो कटारी बजार हो, यही बाटो अगाडि हाम्रो अङ्कल आन्टीको घर छ। अहिले चाहिँ हामी त्यहीँ जाँदैछौँ।
Time, 'cause it was never mine. And I can see us twisted in bed sheets, targets slipped away like a
अगाडि देख्नुभएको मन्दिर चाहिँ भगवती मन्दिर हो। हामी चाहिँ सानोमा यो मन्दिरमा आएर पूजा गर्थ्यौँ, प्राय दसैँको बेलामा चाहिँ। आफूले हिँडेका बाल्यकालका बाटाहरूलाई सम्झिँदै हेर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। यो बाटो अगाडि गएपछि चाहिँ यहाँ किराना पसलहरू छ क्या। यो चाहिँ सबै पहिले हाम्रो बेलाकै सबै साउजीहरू हुनुहुँदो रहेछ। यहाँ गणेश साउजीको, गुरन साउजीको पसलहरू रहेछ। यो देख्दा चाहिँ हाम्रो उही पहिलेकै कटारीको याद भयो। अगाडि चाहिँ खाद्य संस्थान अफिस छ।
हाम्रो बुवाहरूले बनाएको धेरै गरे भनेर यहाँ मन्दिर बनाएको हाम्रो बुवाहरू मिलेर।
यो घरभन्दा माथि पर देखेको निलो चाहिँ हाम्रो घर हो। हामीले त्यो घर बेचिसकेका छौँ। हामी चाहिँ अहिले आन्टीको घरतिर लाग्दैछौँ। यो चाहिँ मेरो दादाले पढाएको स्कुल, सगरमाथा स्कुल हो।
रिमा दिदी गइसकेको छ।
हामी अङ्कल आन्टीको घर आइसक्यौँ।
आन्टीको घर आइसकेका छौँ। अहिले चाहिँ दिदी चाहिँ उहाँ चलाएर आउँदै होइसिन्छ।
तब त हाम्रो नानीहरू पनि उहाँ गए क्या।
यहाँ चाहिँ खुट्टा धुन आँट्दैछ। सँगै छ अरे।
विष्णु मणिलाई दिएँ केही त हजुर।
यहाँ चाहिँ हाम्रो भाइ बुहारीको कोठा होइन, सुभाष भाइको यो रुम भइहाल्यो। यो चाहिँ मलाई मन परेर यो खासमा चाहिँ भाइको बिहाको चाहिँ यसरी राखेको रहेछ क्या, कति राम्रो मिलाएको। यहाँ चप्पल, दौरा सुरुवाल, माला, बुहारीको बिहाको साडी, घुम्टो यसरी मिलाएर सबै बेल्टहरू यसरी राखेको रहेछ। यता चाहिँ ल हाम्रो भाइ बुहारी है, सुभाष भाइ र हाम्रो कञ्चन बुहारी है। ल यहाँ हाम्रो कञ्चन बुहारी चाहिँ जाँदैछ।
यहाँ चाहिँ हाम्रो आन्टीले हाम्रो लागि खिर पकाउँदै होइसिन्छ।
यता चाहिँ खिर पाक्दैछ है हाम्रो। कटारीमा चाहिँ ठुलो हावा हुन्डरी आयो। हामी सानोमा हुँदा पनि काहीँ नभएको आउँथ्यो, अहिले चाहिँ छैन। यो चाहिँ अगाडि घर देवाल्ने आमाको घर। बिना के म हजुर
आन्टीको बारी।
अब चाहिँ हामी बजार जाँदैछौँ।
यहाँ इनार थियो है, इनार थियो, इनार त माथि।
उहाँ थियो इनार, इनारलाई पुरेर कल ल्याएको थियो, कल पनि टिकेन। हावा पनि कस्तो खालको हावा है,
देवाल्ने आमाको घर।
ए तर घरि यता।
कलरमा व्हाइट पनि फुल छ,
यसैमा ल्याउँ न व्हाइट लेगिन्स।
फुल छ कलर चाहिँ। यो र यो भयो होइन, म मिलाइदिन्छु।
सुति यिनले भिडियो बनाएको बनाइ गर्ने भने बिनाको कामै त्यही हुन्छ।
यसमा यो सुरुवाल चाहिँ लिनु होला, सुरुवाल कम्फर्टेबल लाउनु न पहिला, सुरुवालबाट थाहा हुन्छ नि त बस्दाखेरि कतिको हुन्छ त्यही अनुसारले।
सुरुवाल पनि बेचेको लाउ त अनि बस, यसरी बस जाऊ भित्र गएर। यही ठिक छ होइन बिना? ठिक छ क्या?
भट्टाउँदा ठिक्क हुन्छ क्या,
कलर पनि एक्स्ट्रा छ।
कलर मिठो लाग्यो मलाई।
मलाई पनि यस्तो कलर खुब मनपर्छ।
यो उज्जवल मेडिको चाहिँ हाम्रो औषधि पसल थियो, अधिकारी औषधि पसल। अहिले चाहिँ हामीले छोडेपछि उज्जवल मेडिकल भएको रहेछ। अनि त्यसै गरेर यो चाहिँ बराल मेडिकल हल चाहिँ मेरो सानीमाको छोराको औषधि पसल हो, उसलाई भेट्न भनेर आएका थियौँ र यिनीहरू चाहिँ त्यहाँबाट चाहिँ अनि हामी हिँड्यौँ।
एकछिन त एकछिन भेटौँ।
धेरै वर्षपछि कटारीलाई यसरी निहालेर घुम्ने मौका पाएका छौँ, हेर्ने मौका पाएका छौँ, त्यही भएर हामी मजाले घुमिरहेका छौँ। यो हरियो रङको घर चाहिँ हाम्रो यादव सरको घर हो। घर त्यतिखेर नयाँ थियो, हामी भर्खरका थियौँ। अहिले हामी पनि बुढा भयौँ, घर पनि बुढो भयो।
दिदी कता टाढै?
ए अब पुरानो माइती, आफू हुर्केको ठाउँ, पानी जाने बाटो पनि अनौठो लाग्छ।
पुरानो माइती?
अनि त्यो कान्ला कान्ली अनि पार गर्दै अहिले त अलिक सम्म बाटो भएछ। अब आउन त म त प्रायः आइरहन्छु, तँ चाहिँ त्यति आउँदैन थियो, त्यही पनि दुईचोटि भयो, तिनचोटि भयो।
तिन चारचोटि नै भयो नि।
आमा
तल्लो घर हो कि होइन है दिदीहरू?
हामी चाहिँ पुराना आफन्ती अनि वरिपरिका छरछिमेकीहरूलाई भेट्दै हिँडेका छौँ। अहिले यसपालिको भ्लगमा चाहिँ मैले हाम्रो घर देखाइनँ, किनभने मैले पहिलेको भ्लगमा देखाइसकेको छु। यो चाहिँ हाम्रो हेड सरको घर थियो त्यति बेला, अहिले चाहिँ उहाँहरूले पनि बेचिसक्नु भएको छ।
गुराँस लौ।
यता बाटो बरु राम्रो तल तल भयो है, लघुवित्त सघुवित्त भएछ। हामी यो उकालो कुद्थ्यौँ, बाटै छैन अब त।
त्यही त बाटै छैन। गुराँस लघुवित्त यहाँबाट होइन घर त
हामी यहाँबाट हिँड्थ्यौँ है तिमीहरू, इनार थियो नि, इनार पुरै छ। ए होइन हाम्रो घर
हाम्रो घर उतै बालविलास हजुरबाको घर होला।
त्यही उयो टिनको होइन त हाम्रो, ऊ त्यो हाम्रो टिनको घर।
यहाँ हो उसको गोमा सानीमाको घर।
कस्तो अर्कै पो भयो।
त्यो डाँडाबाट झर्ना आउँदा पो देखिन्छ त।
यहीँबाट यति हो त
अनि यही त हो त।
हाम्रो घर। कुन हो त? माथिल्लो घर हो यो?
यो होला। को आन्टी माथि हुनुहुन्छ त?
ए घर या चाहिँ कुन हो?
आन्टीको घर खोज्दै हिँडेको।
हेलो
राधे राधे गरिदेऊ, राधे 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 राधे। अघि राधे राधे गरेको होइन, राधे श्याम राधे श्याम श्याम श्याम। जय।
हाम्रो पुरानो हितैषी प्यारा मान्छेहरूलाई भेटेर हामी त्यहाँबाट चाहिँ हाम्रो आन्टी अङ्कलको घरतिर फर्क्यौँ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते अनि बाई।